जस्तै तपाईँ पनि आफ्नो ल्यापटप अथवा पिसीमा तपाईँले गुगल ड्राइभलाई इन्स्टल गर्नुभएको छ र गुगल ड्राइभ इन्स्टल भइसकेपछि यसलाई अनइन्स्टल गर्दाखेरि इरर आइरहेको छ, भनेको अनइन्स्टल भइरहेको छैन। यदि यस्तो भएको छ भने तपाईँले चाहिँ एउटा सेटिङ गर्न सक्नुहुन्छ, जुन सेटिङ गर्नुभयो भने तपाईँले चाहिँ यसलाई अनइन्स्टल गर्न सक्नुहुन्छ सजिलै। यो म सिकाउने छु। जस्तै यहाँनिर तपाईँले हेर्नुभयो भने हेरौँ है त, हामीले अनइन्स्टल गरेर हेरौँ यो कस्तो खालको इरर छ। यहाँनिर हामीले हेरौँ गुगल ड्राइभ। अब यसलाई मैले अनइन्स्टल गरेँ भने अनइन्स्टल, अब यहाँनिर हेर्न सक्नुहुन्छ Google Drive is in use. पहिला यो प्रोग्रामलाई क्वाइट गर्नुहोस्, त्यसपछि अनि बल्ल यो अनइन्स्टल हुन्छ। अब यहाँनिर तपाईँले हेर्नुभयो भने यसमा सिधै अनइन्स्टल भन्ने अप्सनै छैन। यसमा कहीँ पनि सिधै अनइन्स्टल भन्ने अथवा चाहिँ क्विट भन्ने अप्सन छैन। अथवा तपाईँले यहाँनिर गएर हेर्नुभयो भने यहाँनिर राइट क्लिक गरेर हेर्नुभयो भने यहाँ पनि त्यस्तो कुनै किसिमको अप्सन छैन। अब यसलाई नर्मल्ली कसरी अनइन्स्टल गर्ने त, यहाँ हेर्नुहोस् है त। नर्मल्ली तपाईँले आफ्नो ल्यापटप अथवा पिसीमा यहाँनिर साइड एरो छ नि, जुन चाहिँ माथितिर फर्केको, यो एरोमा जानुभयो भने यहाँनिर तपाईँले क्लिक गर्नुभयो भने यो चाहिँ यहाँनिर रन भइरहेको छ। यहाँनिर तपाईँले हेर्नुभयो भने यो रन भइरहेको छ। अब यसलाई पहिला त यो रन भइरहेको छ, यो जबसम्म रन हुन्छ तबसम्म यसमा चाहिँ अनइन्स्टल गर्न मिल्दैन। अब त्यसलाई चाहिँ यो रनलाई हटाउनु पर्यो। त्यसको लागि सिम्पली यहाँनिर सेटिङ छ नि, यसमा सेटिङमा गएर तपाईँले यहाँनिर क्विट भन्ने अप्सन छ, यसलाई क्विट गर्नुहोस्। ओके, अब फेरि यहाँनिर हेर्नुभयो भने यहाँ केही पनि छैन। यहाँनिर हेर्नुहोस्, अब गुगल ड्राइभ भन्ने यहाँनिर अप्सन छैन नि। अब फेरि तपाईँ नर्मली कन्ट्रोल प्यानलमा जानुहोस्, त्यसपछि अनइन्स्टल प्रोग्राममा गएर फेरि तपाईँले गुगल ड्राइभ छ नि, यसलाई तपाईँले अब अनइन्स्टल गर्नुहोस्। फेरि अनइन्स्टल, अब हेर्नुहोस् यो चाहिँ हुँदैछ। अब यहाँनिर हेर्नुभयो भने ल हेर्नुहोस्, अब यहाँ गुगल ड्राइभको कुनै पनि अप्सन छैन, यहाँनिरबाट पनि गुगल ड्राइभ हट्यो। अब तपाईँले नर्मल्ली फेरि यहाँनिर मैले यहाँनिर गएर हेऱ्यो भने पनि यहाँनिर कुनै पनि गुगल ड्राइभ छैन, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यसरी यसलाई अनइन्स्टल गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। हाम्रो पसल बुटवल सुखानगरमा रहेको छ। तपाईँलाई पनि मोबाइल ल्यापटप सम्बन्धी केही जानकारीहरू चाहिएको छ अथवा नयाँ mobile, second hand mobile, iPhone, Android चाहिएको छ भने सम्पर्क गर्न सक्नुहुन्छ। बुटवल सुखानगरमा राजमार्ग चौराहा र मिलन चोकको बिचमा कुमारी ब्याङ्क, त्यहाँबाट 200 मिटर पूर्व जानुभयो भने स्टार मोबाइल सेन्टर देख्न सक्नुहुन्छ। अथवा तपाईँले यहाँनिर गएर स्टार मोबाइल सर्च गर्नुभयो भने, स्टार मोबाइल सेन्टर बुटवल सर्च गर्नुभयो भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ हाम्रो गुगल म्याप छ। यसबाट तपाईँले यहाँनिर क्लिक गरेर नर्मल्ली तपाईँ आउन सक्नुहुन्छ बुटवल सुखानगर।